नमस्कार, एनटिभी हटलाइनमा स्वागत छ। म रोशनी कठेत। दर्शकवृन्द, एनटिभी हटलाइन तपाईहरूकै चासो, गुनासो र समस्याहरूलाई सम्बोधन गर्ने हाम्रो प्रयास हो। एनटिभी हटलाइनमा तपाईहरूले कुनै पनि विषय उठानका लागि हामीलाई सुझाव दिन चाहनुहुन्छ, कुनै पनि विषयमा प्रतिक्रिया, सल्लाह, सुझाव दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यम यस प्रकार छ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजको एपिसोडमा हामीले दुईवटा विषयलाई उठान गर्दैछौँ। एउटा विषय हो अहिले अक्टोबर महिना नेपालका लागि पर्यटनको यो सिजन अथवा पर्यटन आगमनका लागि पिक टाइमको रूपमा मानिएको छ। यो समयमा पर्यटकहरूको आगमन कस्तो छ भनेर हामी चर्चा गर्दैछौँ। अर्को विषय हो वैदेशिक रोजगार विभागले अहिले बिदाको समयमा पनि श्रम स्वीकृतिका लागि कार्यालय खुला राखेको छ। यो विषय पनि हामीसँग रहेको छ। पहिलो विषयका रूपमा मैले उठान गर्दैछु नेपालमा यति बेला पर्यटक आगमन कस्तो छ भन्ने विषय र यो विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक, अहिले उहाँ नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका निर्देशक हुनुहुन्छ, मणिराज लामिछानेज्यू प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। लामिछानेज्यू, यहाँलाई स्वागत छ एनटिभी हटलाइनमा।
धन्यवाद हजुर, नमस्कार। नमस्कार पनि।
अब अहिले पर्यटकहरू आउने क्रम कस्तो छ? यो समय, यो अहिलेको यो महिना त पर्यटकहरूको एकदमै धेरै आगमन हुने समय हो नि, के छ अवस्था?
मुख्य गरिकन यो हाम्रो नेपालमा चाहिँ पर्यटक अलिकति सिजनल छ। मुख्य गरिकन दुईटा हामीले चाहिँ पर्यटनमा जम्मा चारवटा सिजनलाई मुख्य पर्यटक आउने सिजन भनेर मान्छौँ। त्यसमा चाहिँ एउटा सेप्टेम्बर, अक्टोबर, नोभेम्बरको एउटा सिजन छ। त्यस पछाडि चाहिँ मार्च, अप्रिल, मे, त्यसै गरिकन अब डिसेम्बर, जनवरी, फेब्रुअरी र अन्तमा चाहिँ नि जुन, जुलाई, अगस्त, यो चारवटा सिजनमा हामीले नेपालको पर्यटन क्षेत्रलाई चाहिँ विभाजन गरेका छौँ। त्यो हिसाबमा गर्दाखेरिमा चाहिँ नि यतिखेर सेप्टेम्बर, अक्टोबर, नोभेम्बर भनेको चाहिँ नि अब नेपालको वेदर पनि क्लियर हुने, अलिकति भनौँ न मौसम सफादेखि लिएर वातावरण पनि अलिकति सुगन्धित खालको, त्यसै गरिकन अब नेपाली जनजनहरूकोमा चाहिँ यो चाडपर्व लगायत विभिन्न गतिविधिहरू पनि यतिखेर हुने हुँदाखेरिमा अनि कतिपय ठाउँमा चाहिँ धानहरू पनि मजासँग पाकेको होइन, अब खेतहरू पनि गजबको देखिने हुँदाखेरिमा चाहिँ यो सेप्टेम्बर, अक्टोबर, नोभेम्बर धेरै पर्यटकहरू बढीभन्दा यो देशमा आउँछन्। र अहिले पछिल्लो समयमा हाम्रो सेप्टेम्बर 8-9 को घटनाभन्दा अगाडिसम्म चाहिँ हाम्रो ट्रेन्डमा पुरानो जुन 2019को भनौँ न प्रि कोभिडको जुन अवस्था थियो त्यसलाई सरपास गरिकन एभरेजमा चाहिँ अब भनौँ न 2019को तपाईँको जनवरी टु अगस्तमा जति आएको थियो त्योभन्दा चाहिँ 2025को जनवरी टु अगस्तसम्मको तथ्याङ्क हेर्दाखेरिमा चाहिँ झन्डै 5-7%ले बढी आइसकेको अवस्था पनि थियो। तर पछिल्लो समयमा यो नेपालमा घटेको घटनाले गर्दाखेरिमा चाहिँ यो सेप्टेम्बर 9-10 अनवार्ड चाहिँ अलिकति सुरुवाती एक हप्ता चाहिँ नि अलिकति पर्यटक आगमनमा अलिकति नराम्रो असर परेको थियो। हाम्रो चाहिँ नि अब यो सेप्टेम्बरको सुरुवाती चरणमा करिब करिब चाहिँ नि दिनको 3300देखि 3500 एभरेजमा पर्यटक आइरहेकोमा चाहिँ नि जेनजी लगायतका आन्दोलनको समयको सुरुको हप्ता चाहिँ नि त्यो घटेर 1200-1300 जति पुगेको थियो भनेदेखिमा दोस्रो हप्ता पछाडि चाहिँ नि फेरि हामी बिस्तारै लयमा 2200-2300को हाराहारीमा पुगिरहेको छ। र अहिले यो सेप्टेम्बरको अन्ततिर आइपुग्दाखेरिमा चाहिँ करिब करिब 2800देखि 3200, यो अब दिनअनुसार तलमाथि भइरहन्छ, 2800-2900 जस्तो अराइभल चाहिँ दिनको दैनिक रूपमा आएको छ। र एभरेजहरू हिसाबमा हेर्दाखेरिमा यो सेप्टेम्बर क्लोजिङ आज अक्टोबर 1 भएको हुनाले अब हामीले त फाइनल तथ्याङ्क चाहिँ प्रोसेसिङ गरिरहेको छौँ। अनि यसो हेर्दाखेरिमा अब हाम्रो जनवरी टु अगस्तको ट्रेन्ड हेर्दाखेरिमा चाहिँ हामी करिब 85 टु 90 हजार पर मन्थ पर्यटकहरू आइरहेछन् र यो महिनाको क्लोजिङ पनि त्यो 80-85 हजारको हाराहारीमा हुन सक्ने देखिन्छ। त्यसले गर्दाखेरिमा अब हालसम्मको तथ्याङ्क हेऱ्यो भनेदेखिमा चाहिँ अब जनवरी टु सेप्टेम्बर, किन आज अक्टोबर 1 भएको हुनाले 9 महिनाकोमा चाहिँ हामीले एभरेजमा 80 राख्यो भने अब भनौँ न 80,000 प्रति महिना र 9 महिनाको गर्दाखेरिमा अब त्यही हिसाबमा चाहिँ नेपालमा पर्यटकहरू चाहिँ आइपुगे 80,000 प्रति महिना र 80 देखि 90 नै भनौँ न, झन्डै 8 लाखको हाराहारी चाहिँ पर्यटकहरू अहिले यो पछिल्लो 9 महिना नेपालमा भित्रिसकेका छन्।
तपाईँले भन्नुभयो जेनजी आन्दोलनमै बिचमा केही समय खस्किए पनि अहिले पर्यटक आगमनका हिसाबले अहिले सुधार हुँदैछ अथवा रिकभर हुँदैछ पर्यटन क्षेत्र, होइन? तपाईँले
बिस्तारै उकालो लाग्दैछ हजुर।
अब 90,000को हाराहारीमा आउँदैछन् भन्नुभयो, यो चाहिँ विदेशी पर्यटकको मात्रै सङ्ख्या हो कि आन्तरिक पर्यटकहरूको सङ्ख्या पनि हो?
हामीले तथ्याङ्क दिँदाखेरिमा चाहिँ नि अब नेपालमा आउने हवाई माध्यमको प्रयोग गरेर आउने भारतीय पर्यटक र तेस्रो मुलुकका चाहिँ हवाई माध्यम तथा नेपालका 9वटा बोर्डरिङ पोइन्टबाट चाहिँ नि विदेशी पर्यटकहरू आउन मिल्छ। विदेशी पर्यटक चाहिँ हवाई तथा रोड भनौँ न ल्यान्डबाट आउने भयो भनेदेखिमा भारतीय पर्यटकहरू चाहिँ बाहिर आएका पर्यटकहरूको तथ्याङ्क 80 देखि 90 हजारको हाराहारीमा प्रत्येक महिना चाहिँ आइरहेका छन् नेपालमा।
अब जस्तो नेपाल बाहिरका पर्यटकको तथ्याङ्क भयो यो, होइन, तर नेपाल भित्रै पनि यो दसैँ तिहारको मौसममा चाहिँ घुम्ने प्रचलन छ, आन्तरिक पर्यटकहरू धेरै हुन्छन् र गण्डकी प्रदेश चाहिँ पर्यटकको राजधानी पनि मानिन्छ। आन्तरिक पर्यटकहरूको आगमन चाहिँ कस्तो छ गण्डकी प्रदेशमा?
यतिखेर गण्डकी प्रदेशमा अब मुख्य गरिकन नेपाल डोमेस्टिक टुरिस्टहरूको लागि चाहिँ नि फर्स्ट चोइस अफ डेस्टिनेसन उहाँहरूको पोखरा नै हो, गण्डकी प्रदेशको राजधानी। र अहिले पछिल्लो समयमा नेपाल सरकारले पनि यो पोखरालाई चाहिँ नि देशकै पर्यटन राजधानीको रूपमा घोषणा पनि गरेको छ। त्यसले गर्दाखेरिमा चाहिँ नि अब फर्स्ट चोइस अफ डेस्टिनेसन पनि भएको र फेरि पोखरामा चाहिँ नि यो सहर आफै एउटा कम्प्लिट प्याकेजको रूपमा रहेको छ, जहाँ चाहिँ तपाईँको अब धेरै जसो यो मेजर ट्रेकिङ रुट्सहरूको चाहिँ यो स्टार्टिङ पोइन्ट हो। भनेपछि त्यहीँ आफैमा पनि अब तालै ताल, अब झन् 9वटा भन्दा बढी तालहरू त्यहाँ छन्। त्यसै गरिकन अब एकदम क्लोज भनौँ न, एकदम नजिक हिमालको दृश्यावलोकन गर्न मिल्ने, त्यसै गरिकन एक्टिभिटिजहरूमा अब boating, cycling, paragliding, bungee jumping, zip line लगायत विभिन्न खालका पर्यटकीय गतिविधिहरू पनि त्यहाँ भएको हुँदाखेरिमा चाहिँ नि अब यो पछिल्लो समयमा अब त्यो सुरुवाती चरणमा भनौँ सेप्टेम्बर 8 नम्बरमा अलिकति डिस्टर्ब भए तापनि अब यो अहिले दसैँको माहौलमा दसैँ मान्नेहरू त घरमा बिजी हुनुहोला, तर दसैँ कतिले चाहिँ विविध कारणले नमान्ने अथवा मान्न नमिल्ने भइरहेका आन्तरिक पर्यटकहरू अहिले पोखरामा छुट्टी मनाउनको लागि भनेर गइरहनु भएको देखिन्छ। र एभरेज हिसाबमा हेऱ्यो भने दैनिक कम्तीमा पनि 3500 4000 जति डोमेस्टिक पर्यटकहरू चाहिँ अहिले पोखरा भित्रिरहेका छन्।
जस्तो विदेशी पर्यटकहरू 90,000को हाराहारीमा यो पिक टाइममा आउने गर्छन्, होइन? विदेशी पर्यटकहरू अथवा नेपालभन्दा बाहिरका मुलुकका पर्यटकहरूको रोजाइ चाहिँ के हुन्छ? नेपाल त धार्मिक पर्यटकको हिसाबले पनि प्रख्यात छ, होइन? यसै गरी हामीसँग जैविक विविधता छ, हिमाल पहाड, नदी नालाहरू छन्, तालहरू छन्। पर्यटकहरू चाहिँ कस्ता खालका पर्यटकहरू चाहिँ बढी आउँछन् नेपालमा?
नेपालमा यसो छ, जस्तै मैले अघि यहाँलाई तथ्याङ्क दिँदाखेरिमा चाहिँ हाम्रो पहिलो 9 महिना भनौँ न जनवरी टु सेप्टेम्बरसम्मको एभरेजमा त्यही 80 टु 90 हजारको हाराहारीमा छन्। अब गुड टाइममा चाहिँ हाम्रो यो अझ अक्टोबरमा अझ धेरै आइरहन्छ। यो कहिलेकाहीँ चाहिँ नि 1,40,000को हाराहारीमा पनि पुगेको हुन्छ। नोभेम्बरमा पनि त्यही 1,30,000देखि 1,45,000सम्म पर्यटक पुग्ने हुन्छ नर्मल टाइममा। अब योपालि पनि अब बिचमा सुरुवाती चरणमा अलिकति क्यान्सलेसन जस्तो आए तापनि पछिल्लो समयमा अब नेपाल पर्यटन बोर्डले विभिन्न सरकारी निकाय र मुख्य गरिकन निजी क्षेत्रसँग मिलेर पर्यटन रिभाइभलका गतिविधिहरू गरेर आउँदाखेरि अब यो पनि फेरि बिस्तारै बढ्दै जाला। र यो यहाँले भन्नुभएको छ यो फर्स्ट चोइस मान्छेहरूको धेरैभन्दा धेरै पर्यटकहरू चाहिँ नि टुरकै लागि आउँछन् यहाँ। अब होलिडे प्लेजर भनेर नेपाल आउने कुल पर्यटकहरूको सङ्ख्यामा 60 टु 65% चाहिँ नि होलिडे लिजर अथवा प्लेजरको लागि भनेर आउने हुन्छन्। जुन चाहिँ अब भनौँ न अब काठमाडौँमा आइपुग्यो भने उनीहरू काठमाडौँ सिटी टुर गर्ने अथवा त्यसै गरी पोखरा या चितवनतिरका सिटी टुरहरू गर्ने भयो भनेदेखिमा त्यस पछाडिको पर्यटकहरू चाहिँ नि हाम्रो यो ट्रेकिङ र माउन्टेनियरिङ भनेर आउँछन्। अब हामीले विश्व बजारमा चाहिँ फेरि नेपाल चाहिँ अलिकति अब धेरै अगाडि 1953मा एभरेस्ट क्लाइम्बिङ अथवा त्योभन्दा अगाडि चाहिँ अन्नपूर्णको क्लाइम्बिङ भनेर यो चाहिँ अलिकति एडभेन्चरस देश हो भनेर चाहिँ नि वेस्टर्न कन्ट्रीमा बुझिए तापनि धेरै जसो चाहिँ कस्तो भने अब यो माउन्टेन हेर्न त हेरेँ तर कसो भने माउन्टेनतिर नगइकन लग्जरी टुरहरू अथवा प्राइभेट टुरहरू गर्ने खालका पनि आउँछन्। र अब पर्सेन्टेजको हिसाबमा हेर्दाखेरिमा एनुअली चाहिँ 10 देखि 15%को हाराहारीमा चाहिँ नि यो ट्रेकिङ माउन्टेनियरमा आउँछन्।
त्यसै गरिकन धार्मिक तीर्थयात्रीको पनि ठुलो सङ्ख्या छ, त्यो झन्डै 10 देखि 12% धार्मिक गतिविधिको लागि यो भनौँ न अहिले पछिल्लो समयमा चाहिँ एकदम चलेको भनेको मुख्य गरिकन भारतीय पर्यटकहरूलाई अब काठमाडौँमा पशुपतिनाथ भयो भनेदेखिमा यता पोखरातिर चाहिँ नि मुक्तिनाथ र कतिपय चाहिँ दामोदर कुण्डसम्म पुग्ने र यतापट्टि जनकपुरतिर जाने र फेरि श्रीलङ्कन लगायतका यो बुद्ध मार्गीहरू चाहिँ नि मुख्य गरिकन लुम्बिनीमा उहाँहरू अब भारतीय टुर गरेर भारतबाट छिरेर लुम्बिनीमा एक दुई रात बसेर फेरि उता भारत हुँदै जाने त्यो बुद्धिस्ट सर्किटको एक्सटेन्सनको रूपमा पनि आइरहेको देखिन्छ भनेदेखिमा बाँकी चाहिँ नि अब 10-15% चाहिँ अन्य गतिविधिको लागि आउने चलन छ।
अब पर्यटक तपाईँले भनेअनुसार त यो सिजनको टाइममा त 1,40,000 भन्दा बढी पर्यटक आउँछन् होइन, यो सङ्ख्या ठुलो हो।
हजुर।
तर पर्यटक आउनु सँगसँगै उनीहरूले नेपालमा कति खर्च गर्छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ मलाई। एउटा पर्यटकले कति खर्च गर्छन्, उनीहरूको खर्च गराइले हामीले हाम्रो आय स्रोतलाई निर्धारण गर्न सक्छौँ नि त। त्यस कारणले अब खर्चको दर चाहिँ कस्तो छ नेपालमा?
नेपालमा हामीले अब अहिले हाम्रो राष्ट्रिय तथ्याङ्क हेर्दाखेरिमा चाहिँ नि त्यो 42 टु 45 डलरको मात्रै एभरेजमा देखिन्छ होइन। कहिलेकाहीँ चाहिँ नि अब 65 डलरसम्म पनि कुनै बेला पुगेको थियो। तर नेपाल पर्यटन बोर्डले 2 साल अगाडि एउटा सानो सर्वे गरेको थियो एयरपोर्टबाट एक्जिट यो हाम्रो भिजिटर्स एक्सपेन्डिचर सर्वे भनिकन। त्यो सर्वे गर्दाखेरिमा चाहिँ हामीले अराउन्ड 85 डलर्सको हाराहारीमा चाहिँ हाम्रो त्यो निक्लेको थियो। यो भने चाहिँ मुख्य गरिकन अब हामीले जुन अहिले तथ्याङ्क पब्लिकली रिलिज गरिरहेको छौँ त्यसमा चाहिँ यो पर्यटकहरूले जुन खर्च गरेका पैसा अथवा नेपाल भ्रमणको लागि उहाँहरूले गर्नुभएका ब्याङ्किङ सिस्टममा आएका पैसाहरूको एभरेज गर्दाखेरिमा चाहिँ 40देखि 45 डलरको हाराहारीमा छ। तर उहाँहरूले चाहिँ जस्तै अब कतिपयले चाहिँ अब विभिन्न ठाउँमा भन्छ नि अब क्यास ट्रान्ज्याक्सनहरू गर्ने अथवा विभिन्न हिसाबमा खर्च गरेर आएको छ नि, त्यो पैसा चाहिँ कहिलेकाहीँ सिस्टममा देखेका हुँदैन। तर एभरेजमा भनौँ न, मानिलिनु मैले कुनै कुनै देशको एउटा चाहिँ नि जोन भन्ने मान्छे आयो अरे, मानिलिनु अमेरिकन, ऊ आउँदाखेरिमा उसले प्याकेज टुर किन्दाखेरिमा सर्टेन पैसा पे गरे होला, मानिलिनुहोस् 3000 डलर खर्च गरेको छ भन्दैमा त्यसबाहेक उसले चाहिँ यहाँ बस्दाखेरिमा अब भनौँ न सपिङमा होला, अरू इन्टरटेनमेन्टमा होला अथवा अन्य अन्य एक्टिभिटिजहरूमा गरेका खर्चहरू हुन सक्छन्। त्यो खर्चहरू समेत गर्दाखेरिमा चाहिँ अहिले 80-85को हाराहारीमा चाहिँ उनीहरूको खर्च देखिन्छ। तर अफिसियली चाहिँ अब हाम्रो रेकर्डमा चाहिँ 40देखि 45 डलरको हिसाबमा खर्च भइरहेको देखिन्छ।
जस्तो नि हामीसँग हाम्रो मुलुक चाहिँ कृषि प्रधान मुलुक हो होइन, र हाम्रो छिमेकी मुलुक चीन, जो चाहिँ नजिकको छिमेकी र सजिलो उदाहरणका लागि मैले त्यो नाम लिँदैछु, त्यही मुलुकमा पनि कृषि क्षेत्रलाई चाहिँ आधार बनाएर कृषिलाई पर्यटनका रूपमा विकास गरिएको छ।
हजुर।
त्यहाँको कृषि प्रविधि हेर्नका लागि चाहिँ देश विदेशबाट मानिसहरू आउने गरेका छन् होइन। दुईतर्फी लाभ लिइरहेको छ कि छिमेकी मुलुक चीनले नै मात्र भनेपछि हामी चाहिँ कृषि प्रधान मुलुक, हामीले त्यो क्षेत्रमा काम गर्न सकेका छौँ कि छैनौँ अथवा त्यो कोणबाट सोचेका छौँ कि छैनौँ, हामीसँग सम्भावना प्रचुर हुँदाहुँदै हामीले यो विषयमा काम गर्न तत्परता नदेखाएका हौँ कि अथवा त्यो सम्भावना छ कि छैन?
यसो छ नेपालमा, जस्तै नेपाल चाहिँ एउटा कम्प्लिट संसारभरि नै अब जस्तै हामीले नेपाल पर्यटन बोर्डले विभिन्न सङ्घ संस्थाहरूलाई लिएर मुख्य ट्राभल ट्रेकिङ, होटल राफ्टिङ लगायतका सङ्घ संस्थाहरूले लिएर विभिन्न इन्टरनेसनल ट्राभल फेयरमा पार्टिसिपेसन गर्दाखेरिमा हामीले के पाउँछौँ भन्दाखेरिमा चाहिँ नि अब फर इक्जाम्पल अब यो नोभेम्बर महिनामा नेपाल पर्यटन बोर्डले झन्डै 40वटा जति कम्पनी लिएर हामी बेलायत जाँदैछौँ। यतिखेर हामीले त्यहाँ अब हामी मात्रै होइन, नेपाल मात्रै होइन, त्यहाँ चाहिँ संसारका 195 भनौँ 93 प्लस 2वटा देशहरूमध्ये अलमोस्ट सबै देशहरू आएको हुन्छन्। र त्यहाँ हामी कहिलेकाहीँ चाहिँ यसो हामी आफ्नो हिसाबमा पनि अवलोकन गर्दाखेरिमा के देख्छौँ भन्दाखेरिमा नेपाल चाहिँ नि कम्प्लिट प्याकेज हो कि यहाँले अब जस्तै यहाँले अब कृषि पर्यटनका कुरा गर्नुभयो अथवा आध्यात्मिक भनौँ अथवा जेसुकै भनौँ पर्यटनका, अब हामी कहाँ नभएको भने एउटा ओसन मात्रै हो, सामुद्रिक पर्यटन नहोला अथवा सामुद्रिक गतिविधि नहोला, तर त्यसको विकल्पमा हाम्रो चाहिँ नि कोशी नदी जस्तै लगायत ठुल्ठुला नेपालमा भएका नदीहरू जसमा चाहिँ गजब गजबका किनारहरू छन्, बिचहरू छन् भनौँ न, त्यसलाई चाहिँ अब बालुवावाला किनार छ, त्यसलाई हामीले चाहिँ नि ओसनकै एउटा सानो पार्ट भन्ने हिसाबमा हामीले कहिलेकाहीँ त्यसलाई प्रमोसन गरिदिन्छौँ। अदरवाइज तीभन्दा बाहेक चाहिँ नेपालमा पर्यटनको कम्प्लिट प्याकेज यहाँ अभाइलेबल छ। र कतिपय अवस्थामा चाहिँ यहाँले कृषि पर्यटन भनिरहनु भएकोमा अब कृषिमा चाहिँ जस्तै पूर्वको इलामतिर चाहिँ नि अहिले कृषि पर्यटन मुख्य गरिकन अब चिया पर्यटन भनेर त्यहाँ एकदम तपाईँको अमेरिकीहरू, बेलायतीहरू, जर्मनहरू चाहिँ नि चियाको टिप्ने समयमा एकदम आउने चलन छ। त्यसै गरिकन पोखराले विगत 15 सालदेखि चाहिँ नि तपाईँको यो हाम्रो रोपाइँ महोत्सव भनेर रोपाइँ महोत्सव भनेर संसारका विभिन्न देशका पर्यटकहरूलाई सामेल गरिकन रोपाइँ धान रोप्ने कार्यक्रम गर्छ र लास्ट इयरबाट त अहिले दाइँ महोत्सव भनेर धान काटिसके पछाडिको त्यो दाइँमा पनि पर्यटकहरूलाई इङ्गेज गराएर चाहिँ नि प्रोग्रामहरू सञ्चालन गर्न थालेको छ। भन्न खोजेको चाहिँ कृषिमा पनि तपाईँको कतिपय अब त्यो सम्भावना छ र उनीहरूलाई यो कृषि एक्टिभिटिजहरू चाहिँ हामीले लाइभ उनीहरूकै प्रत्यक्ष संलग्नतामा, जस्तै यो साल म आफै पनि सामेल भएँ, करिब करिब 25-30वटा देशका झन्डै 100-150 जतिभन्दा बढी चाहिँ विदेशीहरू त्यसकै लागि प्याकेज किनेर नेपाल आइपुग्नु भएको रहेछ।
सम्भावना छ।
यो हिसाबमा चाहिँ हामीले बिस्तारै बिस्तारै यसले गति लिँदैछ। अब आगामी दिनमा यसले अझ बढी विस्तारित रूपमा यो फैलेला।
हामीसँग जस्तो अन्तर्राष्ट्रिय विमानस्थलहरू काठमाडौँ बाहेक थप दुई ठाउँमा पनि छन् होइन, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पोखरामा। कतिपय पर्यटकहरूलाई सिधै पोखरा जान मन लाग्न सक्छ अथवा बौद्ध धर्मावलम्बीहरू सिधै चाहिँ जान सक्ने त्यो भैरवा जान चाहन्छन्, तर हामीसँग भएका विमानस्थलहरूलाई हामीले सञ्चालनमा ल्याउन सक्यौँ भने चाहिँ पर्यटक अझै थप्न सक्ने सम्भावना हुन्छ कि हुँदैन?
हजुर, यो संसारभरि सबभन्दा धेरै पर्यटक तान्न सक्ने माध्यम भनेकै पहुँच होइन, गन्तव्यसम्मको पहुँच हो। नेपालमा अहिले भइरहेको अलिकति भनौँ न धेरै पर्यटक आउने सम्भावना छ र काठमाडौँ पश्चातका ठुल्ठुला मेजर डेस्टिनेसन हुन् भनेर नेपाल सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्यसै गरिकन भैरवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा लिएर आएको त छ। अब सञ्चालनमा लिएर आए पश्चात जति चल्नुपर्ने त्यो चल्न नसकेको अवस्था चाहिँ हो। अब त्यसकै लागि भनेर अहिले नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयले मुख्य गरिकन पर्यटनका सम्पूर्ण स्टेक होल्डरहरू, पोखरेली पर्यटन, पोखरा पर्यटन परिषद र लगायत अन्तर्गतका र त्यसमा नभएका विभिन्न पर्यटकीय सङ्घ संस्थाहरू र पोखरा महानगरपालिका विशेष गरिकन, त्यसै गरिकन गण्डकी प्रदेश सरकार र केन्द्रीय सरकारसँग मिलेर यो हवाईजहाज चलाउने उपायहरू अवलम्बन गरेको छ। त्यही भएर लास्ट इयर चाहिँ नि मार्चबाट हामीले केही महिना पोखराबाट सिधै छेङ्तुसम्मको फ्लाइट सञ्चालन गरेका थियौँ र त्यो केही समय चल्यो। फेरि अब सिजन सुरु भएपछि फेरि रिस्टार्ट हुन खोजिरहेको छ। त्यसै गरिकन यो भुटानबाट भुटान एयरलाइन्सले पनि भुटान पारो टु पोखराको सिधै उडानको लागि कामहरू गरिरहेको छ। यही दसैँको ताल लगतै सुरु गर्ने भन्ने कुरो भएको छ भनेदेखिमा अन्य यो पोखरादेखि यता हाम्रो बङ्गलादेशको ढाकासम्म, त्यसै गरिकन पोखरादेखि दुबईसम्मको फ्लाइटहरू पनि सञ्चालनको लागि हामीले पहल गरिरहेका छौँ। अब यो सञ्चालन भएपछि यहाँ आउने पर्यटकहरूको चहल पहल अझ बढी बढ्नेमा चाहिँ नि हामी विश्वस्त हुन सक्छौँ।
हुन्छ लामिछानेज्यू, तपाईँलाई समय र महत्त्वपूर्ण जानकारीका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद यहाँ हाम्रो केही कुरा राख्ने मौका दिनुभएकोमा र यहाँ र यहाँको सम्पूर्ण टिमलाई शुभ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पर्यटन बोर्डका वरिष्ठ निर्देशक मणिराज लामिछाने। आज हामीले नेपालमा पर्यटनको सम्भावनाका विषयमा कुराकानी गऱ्यौँ। विशेष गरी यो महिना अक्टोबर नोभेम्बर महिना पर्यटक आगमन हुने महत्त्वपूर्ण मौसम भएका कारण पनि हामीले यो विषयलाई उठान गरेका हौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
दर्शकवृन्द, वैदेशिक रोजगार विभागले यो दशैंको बिदाको समयमा समेत श्रम स्वीकृति जारी गरिरहेको छ। बिदाको समयमा काम गर्नका लागि भनेर वैदेशिक रोजगार विभागका केही कर्मचारीहरू यति बेला कार्यालयमा छन् र यो विषयमा थप जानकारी गराउनका लागि आज हामीसँग वैदेशिक रोजगार विभागका निर्देशक टीकाराम ढकाल प्रत्यक्ष भिडियो सम्पर्कमा हुनुहुन्छ। ढकालज्यू, यहाँलाई एनटिभी हटलाइनमा स्वागत छ। वैदेशिक रोजगार विभागले अहिले दशैंको समयमा पनि कार्यालय खुला राखेको छ र त्यसको मुख्य प्रयोजन भनेको चाहिँ श्रम स्वीकृति जारी गर्नुपर्नेका कारणले कार्यालय खुला राखेको हो। यो समयमा भिजा लागिसकेका र टिकट काटिसकेकाहरूलाई पनि समस्या नहोस् भनेर वैदेशिक रोजगार विभागले श्रम स्वीकृति दिनका लागि यो निर्णय गरेको हो र अहिले कतिपय मुलुकहरूमा भिजा लागेर टिकट काटिसकेपछि कार्यालय बन्द भएकै कारण समस्या भोग्न नपरोस्, टिकट सार्न नपरोस् भन्ने उद्देश्यका साथ विभागले अहिले पनि खुला राखेको छ र कतिपय व्यक्तिहरू श्रम स्वीकृतिका लागि पुगिरहेको पनि हामीले जानकारी पाएका छौँ। अहिले केही समय वैदेशिक रोजगार केही समय अगाडिसम्म वैदेशिक रोजगार विभागमा श्रम स्वीकृति लिन जानेको घुइँचो लाग्ने गर्थ्यो। बिदाको समय भनेर कतिपय व्यक्तिहरूले यो समयमा काम हुँदैन कि भनेर अप्ठ्यारो मान्न पर्ने अवस्था छैन र विभागले यस्ता खालका व्यक्तिहरू जसलाई तत्कालै विदेश जान पर्ने हुन्छ, विशेष गरी रोजगारीका लागि नेपालीहरू विभिन्न मुलुकमा जाने प्रचलन रहेको छ। कतिपय मुलुकहरूमा श्रम स्वीकृति लिएर मात्रै जान पर्ने भएका कारणले गर्दाखेरि वैदेशिक रोजगार विभागले यो समयमा आफ्ना सेवाग्राहीलाई शास्ति नहोस् भन्ने उद्देश्यले अहिले कार्यालय खुला राखेको भनेर हामीले जानकारी पाएका छौँ। अहिले श्रम स्वीकृति लिनका लागि कस्तो छ सेवाग्राहीको चाप भनेर हामी प्रत्यक्ष सम्पर्कमा वैदेशिक रोजगार विभागका टीकाराम ढकाल जो निर्देशक हुनुहुन्छ उहाँलाई जोडेका छौँ। ढकालज्यू, यहाँलाई एनटिभी हटलाइनमा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अहिले पनि तपाईँहरूको कार्यालय खुला छ, तपाईँहरूले यो बिदाको समयमा पनि श्रम स्वीकृति जारी गरिराख्नु भएको छ, यो आवश्यकता किन पर्यो, थप जानकारी गराइदिनुहोस् न।
हजुर, यहाँले भने जस्तो हाम्रो कार्यालय भौतिक रूपमा खुल्ला भन्दा पनि हामीले सेवा प्रवाहको दृष्टिकोणले चाहिँ 24 घन्टा अथवा बिदाको दिनमा, दसैँको दिनमा पनि हामीले सेवा प्रवाह गर्ने व्यवस्थापन मिलाएका छौँ, जसमा एकजना निर्देशकज्यूको संयोजकत्वमा कार्यालयको हेरफेर गर्ने प्लस सेवा प्रवाह गर्ने टोलीलाई आवश्यकता पर्दा कार्यालयमा जाने र आवश्यकता नपर्दा बखत टेलिफोनबाट, अनलाइनबाट, इन्टरनेटबाटै कार्य सम्पादन गर्ने भनेर सबै शाखाहरू, विशेष गरी यहाँले औँल्याएको श्रम स्वीकृति शाखा त अनलाइन मार्फत हुने भएको हुँदाखेरि घरमै बसेर श्रम स्वीकृति जारी गर्ने गरी हामीले चाहिँ यो व्यवस्थापन गरेका हौँ। र अरू हामी कहाँ चाहिँ बन्दी प्रत्यक्षीकरण लगायतका मुद्दाका थुनुवाका विषयहरू छन् भने पनि भौतिक रूपमा गएर प्रहरीसँग र अदालतसँग समन्वय गरेर सेवा प्रवाहलाई नरोक्ने भन्ने किसिमले चाहिँ हामीले व्यवस्थापन गरेका हौँ।
जस्तो श्रम स्वीकृतिका लागि अनलाइनबाटै आवेदन दिन पाइन्छ होइन, र अनलाइनबाटै स्वीकृति पनि पाउने हो तपाईँका भनाइअनुसार?
हो, अहिले चाहिँ श्रम स्वीकृति पूर्ण रूपमा अनलाइनमै छ। हामीले अघिपछि पनि अनलाइनबाटै अप्लाई गर्न सक्नुहुन्छ बिदाको दिन बाहेक पनि, अथवा यतिखेर त हामीले विशेष व्यवस्था भएर बिदाको दिन राति बिहान साँझ कसैको फ्लाइट छ, भिसा छ भने इमर्जेन्सी व्यवस्थापनको लागि हामीले केही सीमित कर्मचारीहरू, एकजना निर्देशक अनि केही अधिकृत र केही चाहिँ नासु लेभलको कर्मचारीहरू तोकेका छौँ। नत्र भने चाहिँ श्रम स्वीकृति टोकन लिने र 10-5 चाहिँ हाम्रो कर्मचारीहरू कार्यालयमा गएर कार्यालयको कम्प्युटरमा काम गर्नुहुन्थ्यो। अहिले चाहिँ घरबाटै पनि कार्य सम्पादन हुने गरेको छ।
अब त्यसो भए अहिले श्रम स्वीकृति लिन कस्ता व्यक्तिहरू आएका छन् कि छैनन्, कस्ता व्यक्ति आउँछन्, कस्ता कस्ता मुलुकमा जाने व्यक्तिहरू चाहिँ यो बिदाको समयमा श्रम स्वीकृतिका लागि सेवा लिन चाहन्छन्?
हजुर, अब यहाँले भने जस्तो विशेष गरी नियमित कामको लागि अथवा वैदेशिक रोजगारमा नियमित रूपमा वैदेशिक रोजगारमा जान चाहने व्यक्तिहरू नै अहिले पनि हामी कहाँ श्रम स्वीकृति लिन आउनुहुन्छ। आउने भन्नाले भौतिक रूपमा आउनु परेन, हामीसँग चाहिँ निवेदन गर्नुहुन्छ, अप्लाई गर्नुहुन्छ, अब सेवा प्राप्त गर्नुहुन्छ।
तपाईँहरूबाट सेवा प्राप्त गर्ने।
अब उहाँहरूमध्ये प्रायः जसो कस्तो हुन्छ भने वैदेशिक रोजगारमै रहेका तर बिदामा आएका, दसैँको बेलामा अथवा दसैँ अघिपछि बिदामा आएर अहिले तत्काल आजभोलि टिकट भएका, हिजो आज टिकट भएका व्यक्तिहरूले पुनः श्रम स्वीकृति लिनुपर्ने हुन्छ अनलाइन मार्फत। केही व्यक्तिहरू त्यस्ता हुनुहुन्छ भने केही व्यक्तिहरू लामो समय अगाडिदेखि वैदेशिक रोजगारमा जानको लागि निवेदन गरिराख्नु भएको र अहिले उहाँको चाहिँ फ्लाइट र भिसा अहिले आएकोहरूको चाहिँ नयाँ इन्ट्री अथवा पहिलो पटक जाँदाखेरि पनि अहिले अनलाइन इन्ट्री गरेर हिजो आज पनि उडान भइरहेको छ।
अब नेपालीहरू नि रोजगारीका लागि चाहिँ कस्ता कस्ता मुलुकहरू धेरै जस्तो नेपालीहरू जाने मुलुक चाहिँ कुन कुन हुन्?
नेपालीहरू विशेष गरी हाम्रो श्रम गन्तव्य मुलुकहरू भनेको खाडी मुलुकहरू त भइ नै हाल्यो, त्यसको अतिरिक्त मलेसिया, कोरिया, जापानको अतिरिक्त अहिले चाहिँ हाम्रो रोमानिया लगायतका युरोपियन कन्ट्रीहरूमा पनि अहिले जाने क्रम बढ्दो छ। यो विगत 3 दिन हाम्रो अफिस बन्द भएपछिको डाटा हेर्दाखेरि पनि 1739 व्यक्तिहरूले अहिलेको मितिसम्म श्रम स्वीकृति लिनुभएको छ। कतिपय उडिसक्नुभयो भने कतिपय आज अथवा भोलिसम्ममा उहाँहरू वैदेशिक रोजगारीको लागि उड्नेछ। र यसमा सङ्ख्यात्मक रूपमा हेर्ने हो भने सबैभन्दा बढी अहिले यो 3 दिनमा चाहिँ साउदी अरेबियाको सबैभन्दा बढी छ, त्यसपछि कतार, त्यसपछि युएई, अनि त्यसै गरी हाम्रो चाहिँ कुवेत र त्यसपछि चौथो नम्बरमा चाहिँ अहिले रोमानियाको श्रम स्वीकृति लिनेहरूको देखिएको छ। यो हाम्रो कार्यालय बन्द भएपछिको 1739 जना जानुभएको डाटा हेर्दाखेरि।
तपाईँले भन्नुभयो कार्यालय बन्द भएपछि यो बिदाको समयमा मात्रै 1700 भन्दा बढी व्यक्तिले श्रम स्वीकृति लिएका छन् र हामीले अन्तर्राष्ट्रिय विमानस्थलमा पनि विदेश जानेको अत्यन्तै भिड देख्छौँ होइन? भनेपछि अहिले सरदरमा दैनिक कति नेपालीहरू चाहिँ रोजगारीका लागि विदेश गइरहेका छन्?
अब यहाँले भने जस्तो यो दसैँको ठ्याक्कै बिदा हुनुभन्दा अलि अगाडि र अब दसैँ पछि पनि एउटा लहर चाहिँ हुन्छ। दैनिक 2000 भन्दा बढी व्यक्तिहरू, 2000देखि 2500 व्यक्तिहरू चाहिँ दैनिक उडान भर्नुहुन्छ अथवा दैनिक श्रम स्वीकृति लिने डाटा देखिन्छ भने अहिले यो बिदाको कारणले चाहिँ दैनिक 500देखि 700 जना व्यक्तिहरूले चाहिँ श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा गएको देखिएको छ। अहिले बिदाको समय र चाडबाडको समय भएको हुँदा यो सङ्ख्यामा केही गिरावट आएको देखिएको छ।
अब जस्तो नि नेपालीहरूको श्रम गन्तव्य मानिएको युएई, साउदी अरेबिया र कतार जस्ता प्रमुख श्रम गन्तव्यहरूले चाहिँ अहिले वैदेशिक रोजगारमा जानको लागि अथवा भनौँ न वर्किङ भिजामा कडाइ गरेको भन्ने समाचारहरू सुनिएको छ, यो वास्तविकता के हो?
हजुर, अहिले पछिल्लो नेपालको घटनाक्रमपछि हाम्रो बदलिदो परिस्थितिपछि चाहिँ केही देशहरूले श्रम भिसा र अरू भ्रमण भिसा अथवा भिजिट भिसामा पनि अलिक कडाइ गरेको हामीले पनि सुनेका छौँ। यद्यपि आधिकारिक निकाय परराष्ट्र मन्त्रालय मार्फत र सम्बन्धित देश मार्फत चाहिँ हामीलाई आधिकारिक पत्र आएको चाहिँ होइन र हामीलाई श्रमिकहरूले अथवा हाम्रो मेन पावर व्यवसायी संस्थाहरूले चाहिँ भिसाको लागि आवेदन गर्ने बखतमा नेपाल देश छनौटै गर्न नपाइने अथवा नेपाललाई चाहिँ तत्काल रोक्का गरेको भन्ने खालको कुराहरू सुनिएको छ। त्यसले गर्दाखेरि युएईमा, विशेष गरी युएईमा जानेको सङ्ख्या पनि अहिले ह्वात्तै घटेको छ र युएईमा भिसाको सहजता पनि भएको छैन र केही जाने व्यक्ति पहिल्यै भिसा लागिसकेका व्यक्तिहरूले पनि प्रहरी रिपोर्टदेखि लगाएर थप कागजपत्रहरू मागेर मात्रै उडान गराएको छ। यसको अतिरिक्त अन्य देशहरूबाट चाहिँ समस्या आएको हामीलाई जानकारी छैन।
हुन्छ ढकालज्यू, तपाईँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द हुनुहुन्थ्यो वैदेशिक रोजगार विभागका निर्देशक टीकाराम ढकाल। आज हामीले वैदेशिक रोजगार विभागले अहिलेको समयमा पनि श्रम स्वीकृति जारी गरिरहेको विषयलाई उहाँसँग यो विषयमा कुराकानी गरेका थियौँ। तपाईँहरूले हामीलाई कुनै पनि विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। हामीलाई सम्पर्क गर्ने सम्पर्क माध्यमहरू यस प्रकार छन्।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
दर्शकवृन्द, आजलाई एनटिभी हटलाइनको समय सकिएको छ। हामी भोलि फेरि नयाँ विषयवस्तुका साथ एनटिभी हटलाइन लिएर आउनेछौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।